सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ चाहिँ केही दिनको विश्रामपछि आज फेरि हजुरहरूको सामुन्ने आदिकवि भानुभक्त आचार्यकृत आध्यात्मिक रामायणको 10 श्लोक लिएर उपस्थित भएको छु। आउनुहोस्, श्लोकबाटै आजको प्रसङ्ग सुरु गरौँ। कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई, माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया, सीता लक्ष्मण साथमा लि रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थिए तब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाऔँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन त नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया भनी। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुने कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौँ जना तिन मिली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर नली। आज्ञा जान मिलोस् पिताजी कि पनि जान्छु सदा खुसमा छु। दुख पाउनन् कि भनी पिताजी कनक शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन। यस्ता वस्त्र मलाउ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषय हेरिन् कटाक्षै गरी। श्रीरामले मुठुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो लुगा पुराना दियौ। यस कामले जति छन् यहाँ यी सबको प्राण खैँची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै। बिदा भइकन रघुनाथ चढ्या रथ विशेष सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवैतिर भरी। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन् त रघुनाथ सँगै फेरि एला जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातः काल भयो उठेर झटपट इच्छा गर्या चल्नको। प्रातः काल भयो उठेर झटपट इच्छा गर्या चल्नको। अवस्था हामी अयोध्या काण्डको 50औं श्लोकमा आएर आज विश्राम लिएका छौँ। फेरि अघिल्लो श्रृङ्खला यहीँबाट सुरु हुनेछ। तथा सम्पूर्णमा राधे राधे, सीताराम।